केटिएम रियल स्टेट नेपालले दसैँको लागि बम्पर अफरमा यो बङ्गलो घर 35 लाख डिस्काउन्टेड रेटमा ल्याइसकेको छ। 5 आना 1 पैसामा बनेको इमाडोल शीतल हाइटमा रहेको यस्तो शानदार घर, पाँचवटा बेडरुम रहेको, प्रत्येक बेडरुममा एट्याच बाथरुम रहेको, लिभिङ हल किचन एउटै फ्लोरमा रहेको, घरभित्र वाटर फाउन्टेन पनि रहेको। बाहिरी रूप हेरि नै हाल्नुभयो, भित्रै गई हेरौँ के कसो रहेको छ। देख्न सक्नुहुनेछ पार्किङको लागि एकदमै ह्युज स्पेस रहेको छ। दुई तिनवटा गाडी राख्नको लागि स्पेस पाउन सक्नुहुनेछ भने यो रह्यो वाटर फाउन्टेन। पार्किङको लागि प्लेन्टी अफ स्पेस पछि देख्न सक्नुहुनेछ डुप्लेक्स सिस्टमको घर रहेको छ। रेन्टल स्पेसको लागि छुट्टै स्पेस रहेको छ भने आफूले प्रयोग गर्ने स्पेस। जानु अगाडि अष्टमङ्गलको ढोका कार्भड गेट पाउन सक्नुहुनेछ भने भित्र आउने बित्तिकै हजुरले त्यो साइडमा रिजर्भ ट्याङ्कीको लागि स्पेस र सुकेसको लागि स्पेस पाउन सक्नुहुनेछ भने ओरिजिनल सिसौको काठको रेलिङ स्टेयरकेस रहेको छ, त्यही माथि सर्कुलर। ल, यो स्पेसमा हजुरहरूले प्लान्टेसन गर्नको लागि, फ्लावर्सहरू राख्नको लागि स्पेस पाउनुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ फ्रेम्सहरू राख्न, आफ्नो सर्टिफिकेट राख्न पनि हजुरले स्पेस पाउन सक्नुहुनेछ। आउँदा आउँदै लिभिङ हलमा पुग्यौँ। ल हेर्नुहोस् न, पार्केटिङ गरेको लिभिङ हल रहेको छ भने आउने बित्तिकै यति ह्युज टिभी क्याबिनेट हजुरहरूले पाउन सक्नुहुनेछ। प्लस एउटा बाल्कनीको एक्सेस रहेको छ भने एकदमै high quality of material use भएको सोफा सेट हजुरले पाउन सक्नुहुनेछ। टी टेबल्स पनि रहेको छ, एकदमै ह्युज स्पेस प्लस एकदमै वेल मेन्टेन लिभिङ हल रहेको छ भने मैले भनि नै गएँ एउटै फ्लोरमा लिभिङ हल र किचन हजुरहरूले पाउन सक्नुहुनेछ। आउँदा आउँदै देख्न सक्नुहुनेछ हात धुनको लागि स्पेस, एउटा कमन बाथरुम जुनमा हजुरले इन्क्लोजर पनि फिट गरेर पाउनुहुनेछ। ल, लिभिङ हल पछि हामी आइपुग्यौँ किचन एरियामा। डाइनिङ स्पेसको लागि यस्तो राम्रो स्पेस, त्यही माथि ह्याङ्गिङ लाइट पनि यस्तो गजबको दिएको छ भने एउटा बाल्कनी त भइ नै हाल्यो। क्रकरीहरू राख्नको लागि पनि एकदमै राम्रो स्पेस रहेको छ भने यो रह्यो मास्टर सेफको लागि स्पेस। हजुर, यो हो किचनको लागि स्पेस। सेन्सरवाला लाइट पाउन सक्नुभयो। देख्न सक्नुहुनेछ सर्भिङ टेबल रहेको छ, डबल सिङ्क सिस्टम प्लस एकदमै स्पेसियस एरिया हजुरले किचनको लागि मात्रै पाउन सक्नुहुनेछ। अब भाटभटेनी नजिक छ, भाटभटेनी त गइन्छ होइन, अनि त्यसपछि किचनको स्टोरहरू राख्नको लागि पनि स्पेस चाहियो भन्नुहुन्छ भने यो रह्यो प्यान्ट्री स्पेस। हजुरले यहाँनिर आफ्नो किचनको ग्रोसरीहरूलाई स्टोर गर्न सक्नुहुनेछ भने यो फ्लोरको फर्स्ट बेडरुम, मैले फुल्ली फर्निस घर भनि नै गएँ। आउने बित्तिकै हजुरहरूले देख्न सक्नुहुनेछ एउटा हाइड्रोलिक सिस्टमको बेड रहेको छ, बाल्कनीको लागि स्पेस रहेको छ भने हजुरले त्यो साइडमा क्लोजेट पनि पाउन सक्नुहुनेछ। एकदमै ह्युज स्पेसमा क्लोजेट रहेको छ भने ड्रेसिङ टेबलसँगै हजुरले एट्याच बाथरुम पनि पाउन सक्नुहुनेछ। देख्न सक्नुहुनेछ एट्याच बाथरुम पनि डबल डोर सिस्टमको हजुरले पाउनुहुनेछ। ल, यो फ्लोरमा भएको एउटा रुम प्लस लिभिङ हल र किचन त हेरि नै हाल्नुभयो। अब सेकेन्ड फ्लोर एक्सप्लोर गरी हेरौँ के कस्तो रहेको छ। मैले स्टार्टिङमै भनि नै गएँ, सर्कुलर स्टेयरकेस हजुरले पाउन सक्नुहुनेछ। ओरिजिनल सिसौको काठको प्रयोग गरिएको छ भने हजुरले यो एरियामा पनि आफ्नो प्लान्टेसनको धोको एकदमै मजाले पुरा गर्न सक्नुहुनेछ। अब जब चारवटा सर्टिफिकेटले कहाँ पुग्छ र, होइन र? यहाँ पनि रह्यो फ्रेम सर्टिफिकेट राख्नको लागि, यहाँनिर आफ्नो कपाल पिक्चर राख्नको लागि, यहाँनिर आफ्नो फ्यामिलीको पिक्चर राख्नको लागि हजुरले स्पेस पाउनुभयो भने यो रह्यो ओपन स्पेस। ओपन स्पेसमा पनि हजुरले टफन ग्लास फिट गरेको पाउन सक्नुहुनेछ। यहाँनिर आफ्नो फ्यामिलीसँग बसेर क्वालिटी अफ टाइम स्पेन्ड गर्न सक्नुहुनेछ भने यो रह्यो हाम्रो सेकेन्ड बेडरुम। आउने बित्तिकै उज्यालो त पाउनु नै हुनेछ र एउटा हाइड्रोलिक सिस्टमको बेड हजुरले देख्न सक्नुहुनेछ। प्लेन्टी अफ स्पेस त भइ नै हाल्यो। र यो रुममा पनि हजुरले ड्रेसिङ टेबल पाउन सक्नुहुनेछ, जहाँनिर यति धेरै स्पेस हजुरले देख्न सक्नुहुनेछ भने यो रह्यो क्लोजेट एरिया। एकदमै स्पेसियस क्लोजेटहरू पाउनुभयो भने यो बेडरुमको एट्याच बाथरुम पनि हजुरले यो साइडमा पाउन सक्नुहुनेछ। फ्लोरमा पनि मजाले पार्केटिङ गरेको छ भने एकदमै राम्रो स्पेस पनि हजुरले पाउन सक्नुहुनेछ। ल, सेकेन्ड बेडरुम त हेरि नै हाल्यौँ। अब लागौँ मास्टर बेडरुमतर्फ। मास्टर बेडरुम जानु अगाडि अब हजुरलाई पाएको गिफ्ट्सहरू यतिकै फाल्नु त भएन। यहाँनिरको यो स्ट्यान्डमा पनि आफूले पाएको गिफ्ट्सहरूलाई राख्न सक्नुहुनेछ भने यो रह्यो मास्टर बेडरुम। मास्टर बेडरुम किन भन्नुहुन्छ भने क्लोजेटहरू त भइ नै हाल्यो, हजुरले क्लोजेटहरू त पाउनु नै हुने भयो। साथमा हजुरले टिभी क्याबिनेट पनि पाउन सक्नुहुनेछ। हाइड्रोलिक सिस्टमको बेड, मजाले बेडमा सुती सुती टिभी हेर्दै, टिभी मात्र होइन रियल वर्ल्ड पनि बाल्कनीको थ्रुबाट हेर्न सक्नुहुनेछ भने हजुरले यो साइडमा ड्रेसिङको लागि स्पेस पाउन सक्नुभयो भने यो रुमको एट्याच बाथरुम हजुरहरूलाई यो रहेको छ। हजुरले यो एट्याच बाथरुममा ज्याक्युजी पनि फिट गरेर पाउन सक्नुहुनेछ। ल, भएन त master bedroom, TV cabinet, jacuzzi भएको, मजाको भ्यू पनि भएको, त्योभन्दा बेसी के नै चाहिन्छ र। अब लागौँ फोर्थ बेडरुमतर्फ। फोर्थ बेडरुममा हजुर छिर्ने बित्तिकै एट्याच बाथरुम पाउन सक्नुहुनेछ भने हजुरले आउनुहुन्छ भने स्पेस त मजाको छँदै नै छ। उज्यालो दक्षिण मोडा रहेको घर पनि एकदमै उज्यालो रहेको छ भने एउटा बेड पाउनुभयो, भ्यूको लागि बाल्कनी पाउनुभयो, हजुरले ड्रेसिङ गर्नको लागि ड्रेसिङ टेबल पाउनुभयो, साथै एकदमै ह्युज स्पेसमा क्लोजेट पनि पाउन सक्नुहुनेछ। अब क्लोजेट पनि मजाको स्पेस देख्न सक्नुहुनेछ, एकदमै स्पेसियस पाउन सक्नुहुनेछ। ल, यो फ्लोरमा हामीले तिनवटा बेडरुम, एउटा ओपन स्पेस देख्यौँ भने अब माथि जानु अगाडि मजाको ह्याङ्गिङ लाइट्सहरू राखेको हजुर अहिले जाँदा जाँदा हामी हेरि नै हाल्छौँ। सर्कुलर स्टेयरकेस, यस्तो प्राइम लोकेसनमा यस्तो राम्रो घर, यहाँबाट हाइवे पनि एकदमै नजिकको डिस्टेन्समा हजुरले पाउनुहुनेछ भने अब सर्कुलर स्टेयरकेससँगै माथि आउनुहुन्छ भने यहाँनिर फ्लावर भासहरू राख्नुको लागि स्पेस र पिक्चर्सहरू राख्नुको लागि स्पेस, प्लस हजुरले यहाँनिर एउटा यस्तो राम्रो ह्याङ्गिङ लाइट पाउन सक्नुहुनेछ। यस्तो राम्रो यो कम्बिनेसन एकदमै राम्रो रहेको छ भने माथि आउनुहुन्छ भने हजुरलाई फर्स्टमा लाइट्सहरूको भ्यू हेर्दै आउनुहुन्छ भने फर्स्टमा हजुरले लोवर टेरिसको भ्यू पाउन सक्नुहुनेछ। लोवर टेरिस पनि एकदमै ह्युज स्पेसमा रहेको छ। फर्स्टमा हामी लोवर टेरिसमा भएको रुम्सहरूलाई एक्सप्लोर गरौँ। फर्स्टमा आउने बित्तिकै हजुरले देख्न सक्नुहुनेछ मन्दिरको लागि स्पेस, पूजा कोठा पाउन सक्नुहुनेछ, एकदमै राम्रोसँग मेन्टेन गरिएको छ भने यो रह्यो घरको fifth bedroom, children's room or guest room भने इन्ट्री गर्ने बित्तिकै हाइड्रोलिक सिस्टमको बेड, यस्तो राम्रो dressing table plus attach bathroom पनि पाउन सक्नुभयो भने हजुरले यो रुममा बाल्कनी, क्लोजेट, एभ्रिथिङ हजुरलाई प्री प्रोभाइडेड रहेको छ। ल, घरमा भएको पाँचवटा बेडरुममा प्रत्येकमा बाथरुम रहेको छ। वासिङ मसिनको लागि पनि अप लोवर टेरेसमै हजुरले पोइन्ट पाउनुभयो। लोवर टेरेसमा देखि नै हाल्नुभयो। अब अप्पर टेरेस एक्सप्लोर गरिहेरौँ के कसो रहेको छ। माथि जानु अगाडि पनि देख्न सक्नुहुनेछ, स्ट्रेट स्टेयरकेस रहेको छ, जुनले गर्दा हजुरहरूलाई हिँड्न पनि डिफिकल्टिज आउने छैन भने शीतल हाइटबाट त एकदमै प्रसिद्ध बनेको भ्यू नै हो। माथि जाँदा जाँदा पनि यस्तो राम्रो भ्यू देख्न सक्नुभयो भने माथि आएपछि त भ्यूको कुरै नगर्नुहोस्। फर्स्टमा त दुईवटा वाटर ट्याङ्की, हजुरलाई सोलर प्यानल र फिल्टर भेसल फिटेड रहनेछ भने सेकेन्ड अफ अल भ्यू देख्न सक्नुहुनेछ। पुरै काठमाडौँ भ्यालीको छर्लङ्गै भ्यू हजुरले पाउन सक्नुहुनेछ। अब 5 आना 1 पैसामा बनेको घर, राम्रो भ्यूसँगै यस्तो हाइट एरियामा 5 आना 1 पैसामा बनेको, पहिलाको आस्किङ प्राइस 5 करोड 45 लाख थियो भने अहिले 35 लाख डिस्काउन्ट गरेर हजुरलाई 5 करोड 20 लाख, त्यसमा पनि केही मिल्ने। यस्तो राम्रो प्रपर्टी, यस्तो राम्रो डिलमा हजुरहरूलाई यो घर आफ्नो नाममा बनाएर डिल क्लोजअप गर्न मन छ भने अहिले नै केटिएम रियल स्टेटलाई सम्झेर तलको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर साइट भिजिट गर्न आउन सक्नुहुनेछ। हजुर, हस् त, नमस्कार।